बालेन सरकारको 100 दिन पुरा भइसकेको छ, अर्थात् हनिमुन पिरियड सकिएको छ। यो बिचमा कति कामहरू भए, के कति कामहरू भए त्यो विषयमा यो भिडियो केन्द्रित हुन्छ। अन्तिम समय हेर्नुहोला। नमस्ते, हरेन्द्र लाहोटी, सानो पर्दा युट्युब च्यानलमा स्वागत छ। हिजो सरकारमा जानु अघि रवि लामिछाने अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका वर्तमान सभापति उहाँले भन्नुभयो जस्तै त होइन, तर उहाँले भन्नुभयो थियो 100 दिनमा हामी फ्री भिसा फ्री टिकट नेपालीहरू जहाँ जहाँ जुन जुन देशमा काम गरेर बसिरहेछन् उनीहरूलाई फर्काउँछ भनेर उहाँले भन्नुभएको थियो एउटा कार्यक्रममा, सार्वजनिक कार्यक्रममा। त्यति मात्र होइन, हरेक तपाईँको चाहिँ विदेशका गल्ली गल्लीमा चाहिँ स्टिकर टाँसिनेछ, नेपाल आउनको लागि आह्वान गरिन्छ भन्नुभएको थियो। तर यो सरकार रवि लामिछानेको होइन, तपाईँ हामी भ्रममा पर्नु हुँदैन, किनभने यसका सबै दोष र सबै गुण चाहिँ रवि लामिछानेलाई दिएर तपाईँ हामी उम्कन मिल्दैन। त कतिले यो अहिले मैले भनिरहेका उहाँका विगतका कुनै समय भनेका भनाइलाई पनि हँसी मजाकको विषय बनाइराखेका छन्, तर त्यतातिर हामी नलागौँ। किन भन्दाखेरि यो सरकार भनेको अहिले नेतृत्व जसले गरिराखेको छ, सरकारको नेतृत्व त्यो बालेन्द्र शाह हुन्। बालेन्द्र शाहले कहीँ कतै पनि त्यो ढङ्गको वक्तव्यबाजी अथवा सार्वजनिक कार्यक्रममा भने जस्तो मलाई लाग्दैन। त्यसैले अब यो चाहिँ जुन सभापति रविले भनेको कुरापट्टि हामीले अहिले जाँदाखेरि त्यसले अर्थको अनर्थ लाग्ने भएकोले अब यो बिचमा चाहिँ 100 दिनको बिचमा राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् बालेन्द्र शाह, प्रधानमन्त्री बालेन्द्र शाहको सरकारले के गर्यो त, त्यतापट्टि जाउँ। खास गरेर प्रतिपक्ष दलहरूको स्वभावै हुन्छ, तपाईँको जे जति राम्रो काम गरे पनि त्यसको श्रेय अथवा सरकारलाई दिने चलन छैन। यो हाम्रो देशको परम्परा पनि हो। यो बिचमा कैयौँ राम्रा कामहरू चाहिँ भएका छन्, कामै नभएको भन्ने चाहिँ होइन। केही तपाईँको चाहिँ सुशासनको क्षेत्रमा अलिकति केही राम्रा सङ्केतहरू देखिएका छन्। अहिले अलिकति कर्मचारीहरू, अलिकति कर्मचारी तन्त्र चाहिँ अलिकति अलर्ट देखिन्छ। तपाईँको विगतमा चाहिँ खास यो खालको देखिँदैन थियो। कुनै काम लिएर जाँदाखेरि खास गरेर पैसा बिना चाहिँ बन्दैन थियो, अर्थात् काम ढिलो हुन्थ्यो अथवा घुमाउने चलन थियो कर्मचारीहरूले। तर अहिले त्यो चाहिँ वास्तवमा कम्प्लिटली निर्मूल भइहालेको त छैन, तर अलिकति कर्मचारी अलर्ट र काम चाहिँ डेलिभरी चाहिँ केही डेलिभरीको प्रत्याभूति चाहिँ तपाईँको वास्तवमा अलिअलि त्यो अनुभूत चाहिँ गरेका छौँ हामीले। त्यो चाहिँ वास्तवमा सरकारको सकारात्मक काम, सकारात्मक कदमको रूपमा म लिन्छु। त्यस्तै तपाईँको चाहिँ खास गरेर बालेन्द्र सरकारको टिम आफैमा तपाईँको चाहिँ युवा छन्। मैले यसभन्दा अगाडिको भिडियोमा पनि पटक पटक भनेको छु, त्यो युवा छ, जोस छ, जोस हुनु राम्रो हो, तर जोसले मात्रै सबै चिज काम गर्दैन। जोससँगै तपाईँको चाहिँ क्षमता, योग्यता र अनुभवको पनि जरुरी छ। त्यो चाहिँ स्पष्ट रूपमा देखिँदैन। कैयौँ ठाउँमा तपाईँको चाहिँ जोस प्रकट भएको छ, तर अनुभव, ज्ञान र विवेक प्रयोग भएको देखिँदैन, त्यसले काम बिगार्छ। खास गरेर नेपालमा पुराना दलहरूको सिन्डिकेट थियो, त्यो सिन्डिकेटलाई नै वास्तवमा तोडेर जेनजी आन्दोलन मार्फत उदाएको शक्ति हो। यो शक्तिबाट झन्डै 2/3 बहुमतको सरकार हो। यो सरकार 182 लगभग तपाईँको चाहिँ प्रत्यक्ष र समानुपातिक गरेर ल्याएको छ। त्यो वास्तवमा अभूतपूर्व नतिजा हो र जनताले धेरै आश गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारबाट, खास गरेर बालेन सरकारबाट। यो तपाईँको चाहिँ चैत्र 13 गते बनेको सरकार हो। चैत्र 13 गते टेन्टेटिभली अघि मैले भनिहालेँ 100 दिनको हनिमुन पिरियड सिद्ध्याइसकेको छ। यसले तपाईँको चाहिँ चुनावमा वाचापत्र पनि प्रस्तुत गर्यो र सरकारको 100 दिने कार्यसूची अनि नीति तथा कार्यक्रम पनि ल्यायो आर्थिक वर्ष 83-84 को लागि। शासकीय सुधार सम्बन्धी सरकारको चाहिँ 100वटा तपाईँको चाहिँ कार्यसूची थियो, त्यसमा अब कति पुरा गरे त भन्ने चिज, अब त्यसमा कति चिजहरू चाहिँ अब आयो त। अर्थमन्त्री स्वर्णिम वाग्लेले भने जस्तो सुशासन र समृद्धि नै यसको चाहिँ अर्जुन दृष्टि हो भनेर चाहिँ पटक पटक उहाँले दोहोऱ्याउनुहुन्छ, सुशासन र समृद्धि। अब सुशासन र समृद्धिको सन्दर्भमा अघि मैले अलिकति कुरा राखिसकेँ, अलिकति सुशासनको अनुभूति चाहिँ भएको हो। समृद्धिको पाटो अथवा तपाईँको अझै हामीले जुन रोजगार समृद्धि भन्ने बित्तिकै तपाईँको चाहिँ उद्योग धन्दादेखि रोजगारसम्म आउला, जहाँ उद्योग धन्दा सँगै रोजगार पनि आउला। अहिले पनि तपाईँको चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा तपाईँ हामी जाने हो भने हजारौँ युवाहरू वैदेशिक रोजगार जानका लागि लाम लागिरहेको देख्छौँ। तपाईँको कहाली लाग्दो दृश्य अझै पनि घटेको छैन। र पछिल्लो समय त तपाईँको सरकारको कुरै गर्नुपर्दा तपाईँको चाहिँ उद्योग धन्दाको क्षेत्रमा, रोजगारको क्षेत्रमा त तपाईँको चाहिँ लगभग शून्यको अवस्था नै छ। भएका उद्योग धन्दाहरू पनि बन्द हुने अवस्थामा छन्। अब ती उद्योग धन्दाहरूलाई पनि सरकारी तवरबाट कहीँ कतै प्रोत्साहन पनि पाइरहेको अवस्था छैन। र तर तपाईँको पछिल्लो समयमा जस्तो तपाईँको चाहिँ भारतीय पर्यटकको अत्यन्तै ठुलो तपाईँको चाहिँ आकर्षक देखिएको छ र गर्मी छल्नका लागि भनेर तपाईँको नेपाल निश्चित रूपमा उत्कृष्ट गन्तव्य हो। पोखरा, मुस्ताङ लगायत मनाङ लगायतका ठाउँहरूमा चाहिँ अहिले पर्यटकहरूको भरिभराउ छ। लगभग 90% जति तपाईँको चाहिँ होटल्सहरूको अकुपेन्सी देखिन्छ। तपाईँको चाहिँ त्यो होटल पर्यटन व्यवसायसँग सम्बन्धित मान्छेहरूको भनाइबाट पनि त्यो कुरा पुष्टि हुन्छ। र निश्चित रूपमा राम्रो हो र यसलाई तपाईँ अपर्च्युनिटी लिनुपर्छ सरकारले र सकेसम्म बढीभन्दा बढी खास गरेर धार्मिक पर्यटक मात्रै नभएर सबै खालका पर्यटकहरू कसरी नेपालभित्र आउन सकिन्छ, नेपाललाई कसरी सुरक्षित गन्तव्य बनाउन सकिन्छ भन्ने सन्दर्भमा सरकारको ठुलो ध्यान लगानी र दक्ष र योग्य तपाईँको चाहिँ ह्युमन रिसोर्सहरू पनि उत्पादन गर्न जरुरी छ र त्यसलाई तपाईँको अझै तपाईँको चाहिँ पर्यटन मैत्री कसरी बनाउन सकिन्छ भन्नेतिर पनि सरकारको अथवा सम्बन्धित मन्त्रालयको ध्यान जान जरुरी छ। र अर्को कुरो तपाईँको चाहिँ यो बिचमा खास गरेर सरकार चाहिँ तपाईँको चाहिँ गरिब सुकुम्बासीप्रति त्यति धेरै फ्रेन्डली देखिँदैन। तपाईँको चाहिँ जस्तो सुकुम्बासी समस्या समाधानको कुरा गरेको थियो, यो 100 दिनमा कहीँ कतै समाधान त गर्ने भन्ने धेरै टाढाको कुरा रह्यो र भएकै सुकुम्बासीहरूलाई चाहिँ बिछोल्ली बनाइएको, उनीहरूलाई तपाईँको चाहिँ लखेट्ने काम त गरे गरियो तपाईँको है, र व्यवस्थापन गर्न नछाडे, गर्न व्यवस्थापनको जिम्मेवारी लिन छोडेर सडकमै बिछेली बनाएर छाडिरहेको एउटा अवस्था छ, त्यो जुन गम्भीर हो। त्यति मात्र होइन, तपाईँको चाहिँ पछिल्लो समयमा तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय र सिंहदरबारमा पनि अपाङ्गहरू खास गरेर चाहिँ आँखा नदेख्ने अपाङ्गहरूले तपाईँको चाहिँ विरोध गरिरहेको छ सरकारलाई। हामीले सडक पनि हाम्रो लागि सुरक्षित भएन, हामीलाई कि त भत्ता बढाऊ कि हाम्रो क्षमता र योग्यता अनुसार हामीलाई व्यवस्थापन गर भनेर चाहिँ आन्दोलन गरिरहेको अवस्था छ। अब त्यो पनि वास्तवमा त्यो दृश्य पनि त्यति हेर्न लायक दृश्य होइन, त्यो देखिएको छ अहिले। त्यसलाई पनि सरकारले खास गरी गम्भीर रूपमा लिनु जरुरी देख्छु म। अब यो 100 दिनमा कैयौँ विवादित कुराहरूमा आए। सरकारले त प्रधानमन्त्री बालेन्द्र शाहले सीमा मिचेको कुरा गरेको छ, त्यसको सदनमा गएर त्यसको स्पष्टीकरण पनि अहिलेसम्म आजको मितिसम्म दिएको छैन। त्यो आफैमा गम्भीर तपाईँको चाहिँ लापरवाहीपूर्ण भनाइ र अपरिपक्व भनाइ हो। यही 100 दिनभित्रै तपाईँको चाहिँ रवि लामिछाने, सभापति रवि लामिछाने भारत भ्रमण गयो र परराष्ट्र मन्त्री शिशिर खनालले दुई ठुला छिमेकी मुलुक भारत र चीनको भ्रमण गर्यो। त्यो पनि वास्तवमा जियोपोलिटिक्स भू राजनीतिको लागि, एउटा भूकूटनीति भू राजनीतिको लागि त्यसले खास अर्थ राख्छ। त्यो सरकारको वास्तवमा सकारात्मक कदममा म लिन्छु। यति भन्दै यो भिडियोबाट बिदा हुन्छु र फेरि अर्को भिडियो भेटौँला। नमस्ते।